2072 साल वैशाख 12 गते नेपालमा ठुलो भूकम्प गएको थियो। त्यो घटना फेरि दोहोरिनेवाला छ 2082 साल वैशाख 12 गते। तर यो पटक जनधनको क्षति हुनेवाला भूकम्प नभएर हलहरूमा नेपाली फिल्म खेलको भूकम्प ल्याउने भएको छ। खेल यो एउटा पौराणिक कथामा आधारित नेपाली फिल्म हो। यो फिल्मको मेन लिडमा सुरक्षा पन्त, मोनिका थापा, हिना नगरकोटी, मिथिला शर्मा जस्ता कलाकारलाई देख्न सकिन्छ। झन्डै 2 मिनेट 30 सेकेन्डको ट्रेलरमा हामीलाई यो फिल्मको विषय अनि यसले दिने मनोरञ्जनको बारेमा देखाइएको छ र स्टोरीको कुनै पनि पाटोलाई खुलाइएको छैन। ट्रेलर हेर्दै गर्दा जसरी यो फिल्मलाई प्रेजेन्ट गर्न खोजिएको छ त्यो एकदमै थ्रिलिङ हुन्छ जस्तो देखिएको छ। Suraksha Pant she is outstanding as an actor. जुन लेभलको कन्भिन्सिङ क्यारेक्टरहरू उनले पोर्ट्रे गर्नुभएको छ त्यो देख्दा फिल्म हेर्ने जो कोहीलाई पनि आनन्द आउँछ। 17औं शताब्दीमा दादुराको महामारी फैलिन्छ, जुन महामारीले महारानीलाई पनि भेट्छ। उनलाई दादुराबाट बचाउनको लागि राजाले शीतला देवीको मन्दिर बनाउँछ, जसले गर्दा रानीलाई त्यो रोग ठिक हुन्छ। रोग त ठिक हुन्छ तर उनको सुन्दरतामा कमी आउँदै जान्छ, जसले गर्दा उनले आत्महत्या गर्छिन्। यो एउटा पौराणिक कथा हो जुन कलेजमा पढाइन्छ र यसको इफेक्ट यो कथा सुन्दै गरेको विद्यार्थीहरूमा पर्छ। अब यो कथाको इफेक्टले गर्दा कसलाई के हुन्छ अनि कतिजनाको ज्यान जान्छ भन्ने कुरा नै खेल फिल्मले देखाउनेछ। हाम्रो समाजमा अझै पनि धामी झाँक्रीको कन्सेप्ट एकदमै मानिन्छ। सुपर नेचुरल कन्सेप्टलाई बेस मानेर बनाइएको फिल्म खेलमा पनि हामीले ब्ल्याक म्याजिक, धामी झाँक्री जस्ता कुराहरू धेरै देख्न पाउनेछौँ। 17औं शताब्दीमा देखिएको दादुराको महामारीको कारण रानीले आत्महत्या गरेको अनि कुनै कारण महारानीको आत्मा भड्किएर ज्यान जाने खालको खेल सृजना भएको देख्न सक्छौँ। खेल फिल्मको कन्सेप्ट एकदमै बवाल रहेको छ। यस्तो कन्सेप्टमा नेपाली फिल्महरू एकदमै कम बन्छन् अनि जति पनि बनेका छन् त्यसले सोचेको जस्तो डेलिभर गर्न भने सकेको छैन। अब खेल फिल्मले कस्तो डेलिभर गर्न सक्छ भन्ने कुरा त हामीले वैशाख 12 गते फिल्म हेरेपछि थाहा पाउन सकि नै हाल्छौँ। ट्रेलर हेर्दै गर्दा फिल्मको सिनेमेटोग्राफी सुपर कुल देख्न सकिन्छ। फिल्ममा प्रयोग गरिएको कलर ग्रेडिङ पनि नेपाली फिल्मको लागि युनिक नै मान्न सकिन्छ। यसरी फिल्महरूमा स्टोरी टेलिङ, स्टोरी, कलर ग्रेडिङहरूमा एक्सपेरिमेन्ट थोरै फिल्महरूले गर्छन् र यो फिल्ममा पनि त्यो ट्राई गरेको देख्न सकिन्छ। थ्रिलर अनि हरर फिल्मको स्ट्रङ ब्याकबोन भनेको यसको ब्याकग्राउन्ड म्युजिक हो र त्यसले क्रिएट गर्ने टेन्सनवाला सिचुएसन नै हो। ट्रेलरमा प्रयोग गरिएको ब्याकग्राउन्ड म्युजिक, साउन्ड इफेक्टहरूले त्यो टेन्सन बिल्ड गर्न सकेको छ र यसले इन्टेन्स सिनारियोलाई क्रिएट पनि गरेको छ। यो फिल्मको डिरेक्सन अनुराग प्रधान अनि आस्था श्रेष्ठले गर्नुभएको छ। अनि अर्को कुरा, सुपर नेचुरल इफेक्ट देखाउँदै गर्दा भिएफएक्सको पनि उत्तिकै महत्त्व हुन्छ। ट्रेलरमा त हामीले खासै त्यस्तो सर्टहरू देख्न पाएनौँ, तर होप कि जति पनि भिएफएक्स सर्टहरू प्रयोग गरिएको छ त्यसले कथाको एसेन्सलाई म्याच गरोस् अनि कार्टुन जस्तो कुनै पनि एङ्गलबाट नदेखियोस्। ट्रेलर रिलिज भएको केही समयमा नै दर्शकहरूले कमेन्टमा देखाउनु भएको प्रतिक्रिया हेर्दा फिल्मलाई धेरैले मन पराउनु भएको छ। हुन त कमेन्टमा राम्रो लेख्ने जति सबै हलहरूमा आउनुहुन्छ भन्ने त होइन, तर यसले फिल्मको प्रमोसनमा एउटा पोजिटिभ इम्प्याक्ट भने पक्कै गर्छ। सुरक्षा पन्तलाई बौद्धिक एक्टरको रूपमा फिल्म इन्डस्ट्रीमा चिन्ने गरिन्छ, जसले गर्दा उनले चुज गर्ने फिल्महरू युनिक अनि स्टोरी ड्रिभन हुन्छ भन्ने न्यारेटिभ सेट भएको छ। अहिले खेल फिल्मको ट्रेलर हेर्दै गर्दा मलाई पनि त्यस्तै फिल भएको छ कि उनले पक्कै पनि युनिक अनि स्टोरी ड्रिभन फिल्म चुज गर्नुभएको हो भनेर। खेल फिल्मको ट्रेलर राम्रो छ। अब एउटा मात्र विस के हो भने ट्रेलर हेर्दै गर्दा बढेको एक्सपेक्टेसनलाई फिल्मले हलमा मिट गर्न सकोस् अनि यसले स्टोरी टेलिङलाई टाइट राखेर हामीले खेल फिल्मको त्यो वर्ल्डमा मजाले रमाउन अनि त्यो इन्भाइरोमेन्टमा भिज्न पाइयोस्। म यो फिल्मको ट्रेलरलाई 3.5 स्टार आउट अफ 5 दिन चाहन्छु। बाँकी कुरा त हामी फिल्म हेरिसकेपछि डिटेलमा गर्ने नै छौँ। तपाईँलाई यो फिल्मको ट्रेलर कस्तो लाग्यो अनि यो फिल्म हेर्नको लागि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्नुहोला। यदि भिडियो राम्रो लागेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक पनि गरिदिनुहोला। हामी अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। जय नेपाल, जय नेपाली सिनेमा।